जय मसीह अनि नमस्कार। पडकास्टमा स्वागत छ यहाँलाई। फेरि पनि आज हामी तपाईँकै माझमा परमेश्वरको जिउँदो वचन प्रकाशको पुस्तकबाट एफेससमा भएको मण्डलीका दूतलाई लेखिएको पत्रबाट आउनुहोस् हामी भविष्यवाणीका कुराहरू सिक्नेछौँ। यो समय हामी प्रभुको दासलाई दिनेछौँ।
ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। तपाईहरु सन्चै हुनुहुन्छ होला र आज पनि हामी फेरि तपाईहरुको माझमा प्रकाशको पुस्तकलाई लिएर हामी उपस्थित भइसकेका छौँ। अझ पनि तपाईहरुलाई प्रकाशको पुस्तकबारे कुनै पनि प्रश्नहरू अनि कुनै पनि सल्लाह सुझाव र कुनै पनि जिज्ञासाहरू छन् भने कृपया हामीलाई निसङ्कोच सल्लाहहरू दिन सक्नुहुन्छ। र फेरि पनि आज चाहिँ हामी प्रकाशको पुस्तकलाई नै हामी हेर्दैछौँ। प्रकाश 2 अध्यायको हामी 1 देखि हामी 7 सम्म हामी हेर्नेछौँ। कृपया तपाईँहरूसँग बाइबल छ भने मसँगै पल्टाइदिनु होला। प्रकाश 2 अध्यायको 1 देखि 7। लगभग हामीले परिचय चाहिँ केही मात्रामा हामीले हेरिसकेका छौँ प्रकाशको पुस्तकको परिचयहरू। आज चाहिँ हामी विशेष गरी गत हप्तामा हामीले कुरा गर्दै थियौँ एउटा पूर्णताको बारेमा र अङ्क चाहिँ 7 अङ्क चाहिँ एउटा पूर्णताको अङ्क हो भनेर हामी बुझ्न सकिन्छ विशेष गरी प्रकाशको पुस्तकमा। त्यसै गरी यहाँनिर विशेष गरी एउटा हामी 7वटा मण्डलीहरू पनि हामी पाउन सकिन्छ र त्यो 7वटा मण्डलीमध्ये हामी पहिलो मण्डलीलाई हामी हेर्दैछौँ। आज चाहिँ विशेष गरी एफेससको मण्डलीलाई हामी हेर्नेछौँ। हामी प्रकाश 2 अध्यायको हामी 1 देखि 7 सम्म हेर्नेछौँ। एफेससमा भएको मण्डलीका दूतलाई लेख, उहाँ जसले 7वटा ताराहरू आफ्नो दाहिने हातमा लिनुभएको छ, जो 7वटा सुनका सामदानहरूको बीचमा हिँड्नुहुन्छ, उहाँ नै यी कुराहरू भन्नुहुन्छ। तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज म जान्दछु। यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ। अनि तिनीहरू जसले हामी प्रेरितहरू हौ भन्छन् तर जो प्रेरितहरू नै होइनन्, तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ। अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति मेहनत गरेका छौ र तिमी थकित भएका छैनौ। तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ। यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर। नत्र भने म चाँडै तिमी कहाँ आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। तर तिमीसँग यो कुरा चाहिँ छ, तिमीले निकोलाइटनहरूको कामहरू घृणा गर्दछौ, जुन कामहरू म पनि घृणा गर्दछु। जसको कान छ उसले सुनोस्। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जय पाउँछ उसलाई म परमेश्वरको स्वर्गलोकको बीचमा भएको जीवनको रुखबाट खान दिनेछु। हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँ परमेश्वरको जीवित अनि पवित्र वचनको निम्ति धन्यवाद छ। बाँकी समयलाई तपाईँको हातमा हामी राख्छौँ। यो बिन्ती प्रार्थना माग्छौँ येशूको नाउँमा, आमेन। जब हामी मत्ती 10 अध्यायको 37 अनि 38 हेर्छौँ भने यहाँ चाहिँ एउटा ख्रीष्टको चेला वा विश्वासी अथवा एउटा इसाईले चाहिँ चुकाउनु पर्ने एउटा मूल्यहरू, अर्थात् यो भनौँ कि जब हामी ख्रीष्टलाई पछ्याउँछौँ, जब हामी ख्रीष्टको बन्छौँ अथवा हामी जब उहाँको रगतले चाहिँ हामीले किनिकन एउटा ख्रीष्ट अथवा एउटा क्रिस्चियन भनिएको छ, तब नै उसलाई चाहिँ चुकाउनु पर्ने मूल्यहरू कस्तो हुन्छ त? कि उसको जीवन पहिलाको जस्तै सरल हुन्छ? ऊ क्रिस्चियन अथवा इसाईको जीवन भइसके पछाडि, येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि के उसको जीवन पहिलाको जस्तै बित्छ त? अथवा के उसले चाहिँ पहिलाको जस्तै जीवन जिउनुपर्छ? उसको जीवनहरू कस्तो हुन्छ भन्ने बारेमा विशेष गरी हामी जब मत्ती 10 अध्यायको 37 र 38 हेर्छौँ, त्यहाँ हामी विशेष स्पष्टै पाउन सक्छौँ। यसै गरी जब हामी पत्रुसको जीवनबाट पनि हामी सिक्न सक्छौँ, यूहन्ना 21 अध्यायको 15 देखि 19 हामी पढौँ। यूहन्ना 21 को 15 देखि 19 यसकारण तिनीहरूले भोजन खाइसकेपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, हे सिमोन, योनाका छोरा, के तिमी मलाई यिनीहरूले भन्दा बेसी प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरा पाठाहरू चराऊ। उहाँले उनलाई फेरि दोस्रोपल्ट भन्नुभयो, हे सिमोन, योनाको छोरा, के तिमी मलाई प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले उनलाई तेस्रोपल्ट पनि भन्नुभयो, हे सिमोन, योनाका छोरा, के तिमी मलाई माया गर्छौ? उहाँले उनलाई तेस्रोपल्ट, के तिमी मलाई माया गर्छौ?
भनी भन्नुभएकोले पत्रुस दुखित भए अनि उनले उहाँलाई भने, प्रभु तपाईँ सबै कुराहरू जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनी तपाईँ जान्नुहुन्छ। येशूले उनलाई भन्नुभयो, मेरो भेडाहरूलाई चराऊ। विशेष गरी चाहिँ एउटा पत्रुसको जीवनमा हामी यो पाउन सक्छौँ, किनकि परमेश्वरलाई पत्रुसप्रति शङ्का थियो र उहाँलाई थाहा थियो, किनकि उहाँ सर्वज्ञानी हुनुहुन्छ। अनि त्यसै गरी नै साँच्चै नै हामी जब येशूको पक्राउ हुन्छ तब त्यो समयमा हामी पत्रुसले उहाँलाई सरासर इन्कार गरेको अनि म उहाँलाई चिन्दिनँ भनिकन इन्कार गरेको हामी पाउन सक्छौँ। अनि जब हामी ख्रीष्टलाई पछ्याइसक्छौँ तब हाम्रो जीवन चाहिँ सरल हुन्न अनि हाम्रो जीवन चाहिँ एकदमै आनन्द पहिलाको जस्तै होइन। अनि जब हामी विश्वासी अथवा मुक्ति पाइसके पछाडि चाहिँ म त विश्वासी होइन, म त चर्च पनि जाँदिनँ भनेर हामी भन्नु पनि हामी मिल्दैन। अनि कुनै मानिसले हामीलाई झट्टै के तिमी इसाई हो अथवा के तिमी ख्रीष्टलाई पछ्याउने व्यक्ति हो भन्छ भने हामीले सरासर निर्धक्क भएर हो, म उहाँको चेला अर्थात् म उहाँको जन हो, म एउटा विश्वासी हो भनेर हामीले भन्नु सक्नुपर्ने हामीमा आँट हुनुपर्दछ। अनि कति मानिसहरू आज म एउटा इसाई अथवा म एउटा विश्वासी हो भन्नु पनि उनीहरू डराइरहेका हुन्छन् होइन। अनि पत्रुस पनि त्यस्तै भएको थियो, उसको जीवनमा पनि डराइरहेको थियो, अब उसलाई पनि मार्नु लाने हो कि होइन, यदि म इसाई भन्यो भने अथवा म ख्रीष्टको चेला हो भन्यो भने त अवश्य मलाई पनि मार्छ यिनीहरूले होइन, मलाई पनि क्रुसमा टाङ्न सक्छ, उसँग डर थियो। आज हामी जब एफेससको मण्डलीलाई पनि हामी हेर्छौँ, यहाँ चाहिँ दुई अध्याय अनुसार, दुई अध्यायको दुई पद अनुसार चाहिँ यहाँ भनेको छ, तिम्रो कामहरू, तिम्रो परिश्रम, तिम्रो धीरज म जान्दछु, यो पनि जान्दछु, तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ। तर यहाँ 4 के भन्छ, तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेको छौ। त्यो पहिलो प्रेम चाहिँ जो येशू हुनुहुन्थ्यो होइन, उनीहरूलाई चाहिँ विशेष गरी एफेससको मण्डलीले चाहिँ जुन पहिलो प्रेम जो येशू हुनुहुन्छ उहाँलाई बिर्सेको कुराहरू स्पष्ट उहाँले प्रकाशको पुस्तक अर्थात् यूहन्ना लेखकबाट चाहिँ उहाँले भन्दै हुनुहुन्छ। जब हामी एफेसस सहरको विषयमा अलिकति परिचयमा हामी हेर्छौँ भने एसियाको महादेशमा भएको यो चाहिँ एउटा सहर थियो। अनि यो चाहिँ एउटा कुनै पनि मानिसले चाहिँ बनाइएको अथवा सोचेर लेखेको यो मण्डली थिएन, यो चाहिँ एउटा सत्य अनि एउटा ऐतिहासिक मण्डली हामी बुझ्न सक्छौँ। आजको मुख्य अध्याय अनुसार एफेससलाई चाहिँ हालको समयमा चाहिँ हामी टर्की भनेर बुझ्न सकिन्छ अथवा चिन्न सकिन्छ होइन, हालको समयमा टर्की। अनि एफेसस सहर चाहिँ एउटा डायना, एउटा मूर्ति, एउटा डायना, एउटा मूर्ति पूजकले भरिएको सहर थियो। तपाईँ प्रेरित 19 अध्यायको 27 हामी यो कुराहरू पाउन सक्नुहुन्छ। र यो मण्डली चाहिँ एउटा विशेष त पावलको चेलाद्वारा अथवा पावलको चेलाहरूद्वारा सुरुवात भएको हामी देख्न सकिन्छ। सायद पावलले कति विश्वासमा ल्याउनु भएको थियो उनीहरूद्वारा। प्रेरित 18:19-21 हामी त्यो कुराहरू पाउन सकिन्छ। त्यहाँ चाहिँ विशेष गरी मुख्य चिनिने विश्वासीहरू को थिए भन्दा प्रिस्किला अनि अक्विला हुनुपर्छ अवश्य पनि होइन। अनि त्यस पछाडि जब हामी प्रेरित 18:24 हेर्दै जान्छौँ भने त्यहाँ अपोलोसले पनि सेवकाईहरू सुरुवात गरेको हामी पाउन सकिन्छ र देख्न सकिन्छ। अनि जब हामी यो डायना अर्थात् यो विशेष गरी जब हामी यो एउटा मूर्ति अथवा यो एउटा घिनलाग्दो एउटा देवी अथवा देवताको बारेमा जब हामी कुरा गर्छौँ भने यसको बारेमा धेरै नै छ होइन, परिचयहरू हामी जब हेर्छौँ भने यो चाहिँ लगभग 425 लामो अनि 260 फिट चौडाइ अग्लो एउटा मूर्ति थियो भनेर विशेष बुझ्न सकिन्छ। यसलाई पूजा गर्ने मानिसहरू वा यसमा चाहिँ विशेष गरी आस्था अथवा विश्वास राख्नेहरू चाहिँ विभिन्न प्रकारको मानिसहरूले यहाँ चाहिँ आउने गर्थे। त्यहाँनिर नपुंसकहरू पनि हुन्थे, नाचगान गर्नेहरू होइन, बाँसुरीवालाहरू, अझ विभिन्न सायद अरू विभिन्न एउटा व्यभिचारले भरिएको मानिसहरू थिए होइन, व्यभिचारीहरू विशेष गरी त्यहाँनिर हुन्थे। अनि यो चाहिँ एउटा घिनलाग्दो र एकदमै डरलाग्दो कुरूप थियो। अनि यो सहर पनि त्यसरी नै एउटा अति नै दुष्ट सहर र यो सहरको बिचमा चाहिँ यो एफेससको मण्डली थियो। जब हामी एकमा हेर्छौँ, 2 अध्यायको 1 प्रकाश, यहाँ चाहिँ एफेससमा भएको एउटा दूतलाई लेखेको कुराहरू छ। अब यो दूत को हो त? अनि कतिलाई लाग्न सक्छ यो दूत चाहिँ स्वर्गदूत नै हुन् कि भन्ने कुराहरू होइन। तर अवश्य पनि हामी जब स्वर्गदूतको बारेमा कुरा गर्छौँ, स्वर्गदूत त अवश्य मण्डलीहरूमा विभिन्न ठाउँमा गइकन उसले निमन्त्रणा दिने अथवा वचनहरू प्रचार गर्ने त अवश्य पनि गर्दैन। तर विशेष यो दूतलाई चाहिँ हामी कसलाई चिन्न सकिन्छ भन्दाखेरि विशेष गरी मण्डलीको अगुवा अथवा त्यहाँको पास्टरहरू अथवा त्यहाँको सेवकहरू। ती सेवकहरूलाई किन दूत भनियो त होइन? किनकि उनीहरू पनि एउटा ख्रीष्टको सन्देश ल्याउने बाँड्ने एउटा सन्देशवाहक हुन् भनेर हामी चिन्न सकिन्छ। किनकि दूतहरू पनि परमेश्वरको सन्देशहरू ल्याउने अनि बाँड्ने कामहरू गर्छन्। त्यसरी नै एउटा एफेससमा पनि एउटा मण्डलीको सेवकहरूलाई पनि त्यही उहाँले एउटा नाम दिनुभएको छ, एउटा दूत भनेर, होइन। अनि एउटा 7वटा ताराहरू हामी देख्न सकिन्छ। यसलाई चाहिँ विशेष गरी सातवटा मण्डलीको 7 अगुवाहरू भनेर हामी जान्न सकिन्छ। अनि जब हामी दाहिने हात भनेको छ यहाँ तपाईँले पढ्नुभयो भने 2 अध्यायको 1मा, उहाँ जसले 7वटा ताराहरू अर्थात् यो चाहिँ 7वटा अगुवाहरू अथवा मण्डलीको अगुवाहरू हुन्, होइन, अनि आफ्नो दाहिने हातले लिनुभएको छ, अर्थात् अति महत्त्वपूर्ण र उनीहरू चाहिँ उहाँको अधीनमा रहेको हामीलाई देख्न सकिन्छ अथवा देखाउँदछ यो दाहिने हात, होइन। जो 7वटा सुनका सामदानहरूको बिचमा हेर्नुहुन्छ उहाँ नै यो कुराहरू भन्नुहुन्छ। 7वटा सुनका सामदानहरू अर्थात् यो चाहिँ मण्डलीहरू, होइन। अनि यहाँनिर जब हामी 2मा हेर्छौँ, तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीराज म जान्दछु, यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ, अनि तिनीहरू जसले हामी प्रेरितहरू हौँ भन्छन् तर यो जो प्रेरितहरू नै होइनन् तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुटा पाएका छौ। अब दुई पद अनुसार चाहिँ के पाउन सकिन्छ भने उनीहरूको धैर्यता त्यहाँ देख्न सकिन्छ। एक त उनीहरू कति अनुशासनमा छ, होइन, त्यो कुराहरू चाहिँ उहाँले प्रशंसा गर्नुहुन्छ, होइन। साँच्चै नै जब हामी एफेसीको विश्वासीहरूको त्यो विश्वास अनि विश्वास योग्यता हामी हेर्छौँ भने एकदमै प्रशंसनीय। जब पावल 3 वर्षसम्म रहेर उनीहरूसँग सेवकाई गर्ने क्रममा चाहिँ एउटा झुटो शिक्षा र बुवासहरूबाट होसियार हुनु भनेर एउटा चेतावनी दिएका थिए प्रेरित 20:29 होइन। अनि पावलले छोडेको लगभग 40 वर्षसम्म पनि उनीहरू चाहिँ पावलले सिकाएको शिक्षामा चाहिँ अडिग रहेको हामी देख्न सकिन्छ एफेसीको विश्वासीहरू चाहिँ। अनि पावलले सिकाएको त्यो सिद्धान्तलाई उनीहरू चाहिँ त्यागेका छैनन्। यस्ता कैयौँ झुटो शिक्षाहरू चाहिँ आज हाम्रो मण्डलीमा, घरमा ढोका ढकढकाउन आउन सक्छ, होइन। कतिपटक मिठो बोली गरेर पनि आउन सक्छ, फुस्लाएर पनि आउन सक्छ। दोस्रो यूहन्ना 1:10 चाहिँ विशेष गरी एउटा झुटो शिक्षाहरूको बारेमा के चाहिँ भन्छ त हामी हेर्नेछौँ। दोस्रो यूहन्ना 1 अध्यायको 10मा, यदि कोही तिमीहरू कहाँ आउँछ र त्यसले यही शिक्षा ल्याउँदैन भने त्यसलाई आफ्नो घरभित्र स्वागत नगर, न त त्यसलाई अभिवादन गर। बाइबलले हामीले स्पष्टै यो भन्दछ कि यस्तो कुराहरूबाट चाहिँ अथवा झुटो शिक्षाहरूबाट चाहिँ अलग रह अथवा उनीहरूलाई चाहिँ आफ्नो घरमा स्वागत पनि नगर भन्ने विशेष गरी बाइबलले यही सिद्धान्तहरू हामीलाई दिँदछ। अनि यहाँ पनि एउटा एफेससमा भएको मण्डलीले पनि यही उदाहरणहरू दिएको छ। तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ अनि तिनीहरू जसले हामी प्रेरितहरू हो भन्छन् तर जो प्रेरितहरू नै होइनन्। अब उनीहरू त्यहाँ पनि सायद एफेससमा पनि हामी प्रेरितहरू हो, हामी पनि एउटा पाउलहरूको विश्वासीहरू हो भन्नेहरू थियो होला सायद मुखले, होइन, तर वास्तवमा उनीहरूभित्र साँचो रूपले ख्रिस्टलाई पछ्याउने अनि ख्रिस्टको चेलाहरू थिएनन्। उनीहरू चाहिँ एउटा प्रेरित अथवा एउटा विश्वासीको नाममा उनीहरू चाहिँ एउटा झुटो शिक्षाहरू अनि विभिन्न घिनलाग्दो मूर्तिहरूलाई पूजा गर्ने त्यो झुटो शिक्षाहरू अथवा झुटो एउटा विश्वासीहरू हामी बुझ्न सकिन्छ अथवा झुटो एउटा इसाईहरू थिए त्यहाँ, होइन, एउटा नामधारी इसाईहरू त्यहाँ थिए भनेर बुझ्न सकिन्छ। अनि उनीहरूसँग चाहिँ एफेससको विश्वासीहरूले पनि सरासर इन्कार गरेको छ, उनीहरूलाई स्वागत नै गरेको छैन सायद, होइन, जहाँसम्म लाग्छ। अनि उनीहरूले चाहिँ यहाँ भनेको छ तिमीहरूले सहन सक्दैनौ, होइन। अनि त्यहाँ एफेससको विश्वासीहरूले चाहिँ उनीहरूप्रति चाहिँ एकदमै धीराज धैर्यता देखाएको छ। अनि विशेष गरी हामी यो कुराबाट हामीलाई पनि यही चुनौती दिँदछ। अझ हाम्रो माझमा पनि धेरै नै हामी झुटो शिक्षाहरू पाउन सक्छौँ, होइन, पाइला पाइलामा हामी झुटो शिक्षाहरू पाउन सकिन्छ। उनीहरू झोला बोकेर अनि विभिन्न पत्रिकाहरू बोकेर चाहिँ उनीहरू हिँडिरहेको छन्, जसले गर्दा आज हामीलाई साँचो शिक्षा अनि सुसमाचार सुनाउनु पनि हामीलाई कठिन परिरहेको छ। किनकि मानिसहरूले हेर्ने नजर भनेको इसाईहरू सबै एउटै हुन् भन्ने, होइन, किनकि उनीहरूलाई थाहा छैन कि यो फलानु संस्थाबाटको हो, यो फलानु शिक्षाबाटको हो अथवा यो फलानु हो भन्ने कुराहरू उनीहरूलाई थाहै छैन, होइन, किनकि उनीहरूको इसाई भन्ने बित्तिकै सबै एउटै लिन्छन्। अहिले उदाहरणको निम्ति यहोवाको साक्षी अहिले सच्चाइहरू छन् होला, होइन, अनि सच्चाइ आफैलाई एउटा इसाई पनि भन्छन्, उनीहरू बाइबलको कुराहरू पनि पाठ गर्छन्, पढ्छन्, तर वास्तवमै जसले गर्दाखेरि एउटा साँचो ख्रिस्टको शिक्षालाई पनि बङ्गाएको छ। अनि प्रचार गर्नदेखि पनि आज मानिसहरूले घृणा गरिरहेछ अनि छिछि अनि दूर दूर, अनि उनीहरू सुन्न पनि चाहँदैनन्, होइन, किनकि उनीहरूको त्यो व्यवहारहरू, त्यो चरित्रहरू देखेर अनि उनीहरूको बोलीहरू, उनीहरूको वचनहरू अनि उनीहरूको व्यवहारहरू अवश्य पनि एकदमै यो एफेससमा भएको यो आफैलाई प्रेरितहरू भन्ने एउटा झुन्डसँग अथवा यो समूहसँग मिल्न जान्दछ, होइन। आफैलाई सायद इसाई हामी प्रेरित हो भन्ने छन्, तर भित्र चाहिँ एकदमै बहस अनि झुटो अनि एकदमै दुष्टता भरिएको मानिसहरू थिए। त्यसरी नै आज काठमाडौँको सहरमा होस् या अरू विभिन्न ठाउँहरूमा आज यस्ता कैयौँ पाउन सकिन्छ जसले चाहिँ म इसाई हुँ, म पनि क्रिस्चियनै हुँ भन्दै आउँछन् होइन। उनीहरूले सबै कुरामा स्वतन्त्र दिन्छन्, हामीलाई पाप पनि गर्न सक्छौँ, हामी सबै कुरामा स्वतन्त्र छ, तर हामी यीशु मसीहलाई पनि विश्वास गर्न सक्छौँ, उहाँको बाइबल पनि अध्ययन गर्न सक्छौँ। अनि कति सजिलो छ मुक्ति पाउनु, कति सजिलो छ स्वर्ग जानु, कति सजिलो छ हामीलाई चाहिँ उद्धार पाउनु भन्ने खालको कुराहरू देखाउँछन्। अवश्य पनि सजिलो छन्। येशू ख्रीष्टलाई विश्वास गरेमा हामी अवश्य मुक्ति पाइन्छ, मात्र विश्वास उहाँले चाहनुहुन्छ, तर वास्तवमा विश्वासको फलहरू पनि उहाँले चाहनुहुन्छ होइन हामीमा। अनि कतिपटक ती विश्वासीहरूमा त्यो विश्वासको फल हामी देख्न सकिँदैन। उनीहरू विभिन्न लोभ लालच अनि विभिन्न कुराहरूको निम्ति उनीहरूले चाहिँ परमेश्वरलाई पछ्याइरहेका हुन्छन्। एउटा स्वार्थ रूपले, पैसाको रूपमा हुनसक्छ, धन सम्पत्ति या त विभिन्न अरू शारीरिक चङ्गाइहरूको निम्ति। अनि आज हामी सच्चाइमा त्यस्तै मानिसहरू देख्न सकिन्छ होइन। कति धेरै समूहहरू छन् उनीहरूको, अनि उनीहरू विश्वास पनि गर्छन्, चङ्गाइ पनि पाएको छन् उनीहरूले होइन। सच्चाइमा कति धेरै मानिसहरू जान्छन्, कति एउटा झुटो शिक्षाले चाहिँ मानिसलाई प्रभाव पारेको छ। आज एफेससमा भएको पनि यो कुराहरू विश्वासीहरूले चाहिँ त्यहाँको विश्वासीहरूले सहर्न सकेको छैन। अनि आज दोस्रो यूहन्ना 1:10 भने जस्तै हामीलाई चाहिँ स्वागत नै नगर पनि भनेको छैन। हामी कतिपटक उनीहरूसँग बस्छौँ होइन, ठिकै छ बस्यो कुराकानी गरौँ केही पनि हुँदैन भन्ने खालको हामी जब उनीहरू एउटा हामी भावना राख्छौँ भने त्यसले चाहिँ हाम्रो जीवनलाई, हाम्रो आत्मिक जीवनलाई अवश्य पनि प्रभाव पार्न सक्छ। हाम्रो विश्वासीहरू विशेष होसियार हुनुहोस्। र यदि अरू अन्य हिन्दू दाजुभाइहरू सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि एउटा चुनौती छ होइन। तपाईँले एउटा इसाई भन्ने त भेट्नुहुन्छ, तर कस्तो खालको इसाईहरू तपाईँले आज भेटिराख्नु भएको छ विचार गर्नुहोस्। कस्तो खालको शिक्षाहरू, कस्तो खालको कुराहरू उनीहरूले सिकाइरहेको छन्। अनि हामी तपाईँले यही निमन्त्रणा दिन चाहन्छौँ कि आज जसलाई चाहिँ पिता, पुत्र अनि पवित्र आत्माको बारेमा प्रचार गर्दैन, अनि मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा मात्र पाइन्छ, परमेश्वर उहाँको पुत्रमा मात्र पाइन्छ। अनि हाम्रो कामले अनि हाम्रो असल कामहरूद्वारा होइन, अनि विभिन्न दान दक्षिणा दिएर धार्मिक काम गरेर हामीले चाहिँ मुक्ति पाउन सकिँदैन अथवा स्वर्ग जान सकिँदैन भन्ने खालको कुराहरूमा जसले सिकाउँदैन त्यस्तो कुराहरूदेखि तपाईँ होसियार रहनुहोस्। उसले तपाईँलाई लोभ लालच देखाउन सक्छ। अनि यदि उसले चाहिँ आऊ हामी पनि एउटै हो, परमेश्वरमा आऊ, अनि हामी तिमीहरूलाई यति दिन्छौँ, यस्तो फलिफापहरू हुन्छन्, यस्तो प्रगतिहरू हुन्छन्, अनि यति पैसाहरू पाउन सक्छौ, यस्तो प्रगतिहरू हुन्छन् भन्दै तपाईँलाई लोभ लालचहरू एउटा स्वार्थको कुरा देखाइरहेको छ भने होसियार हुनुहोस्। त्यो एउटा झुटोहरू हुनसक्छ, त्यो एउटा झुटो प्रेरितहरू जस्तै एउटा झुटो क्रिस्चियन, म पनि क्रिस्चियन हो भन्दै आउने तपाईँको माझमा हुनसक्छ। त्यस्तोहरूदेखि तपाईँ होसियार रहनुहोस्। अनि अझै हामी अर्को भागमा हामी हेर्नेछौँ एफेससमा भएको विशेष मण्डलीको बारेमा अझै स्पष्ट रूपमा। आज हामी अलिकति समयको बावजुद पनि धेरै लामो भयो भने हामीलाई अलिकति सुन्नमा कठिन हुनसक्छ, त्यही कारणले हामी छोटकरी रूपमा आज चाहिँ पहिलो भागलाई एफेससको, विशेष एफेससको कुरा, एफेससको हामी पहिलो भागलाई मात्रै आज हामी विशेष हामी हेर्दैछौँ। र आउने दिनहरूमा फेरि पनि हामी दोस्रो अझै हामी 3 अध्यायदेखि हामी पुरा रूपमा अझै त्यसलाई व्याख्या गर्नेछौँ, हेर्नेछौँ। अनि एफेससको मण्डलीलाई उहाँले किन लेख्नुभयो, के कारण थियो भन्ने बारेमा अझै हामी स्पष्ट रूपमा हेर्नेछौँ। अनि आशा गर्छु आजको प्रवचनबाट यहाँले आशिष पाउनुभएको छ। अनि आशा गर्दछु तपाईँहरूले पनि अझै हामीलाई सल्लाह सुझावहरू दिनुहुनेछ। अनि विशेष गरी म आज झुटो शिक्षाको बारेमा तपाईँलाई सल्लाह सुझाव दिन चाहन्छु। हामीलाई सम्पर्क गर्नुहोस्। अझै तपाईँ परमेश्वरको बारेमा बुझ्न चाहनुहुन्छ भने, खोज्न चाहनुहुन्छ भने, तपाईँले सायद वचन सुन्दै गर्दा होस् या त कुनै समयमा तपाईँले कुनै प्रचारकले आएर एउटा पत्रिका दियो होला अथवा पर्चा दियो, अनि तपाईँ एकदमै खुल्दुली हुनुहुन्छ, म कसरी बुझौँ अझै होइन, कसरी यसको बारेमा अझै जान्न सक्छु भन्ने तपाईँलाई खुल्दुली होला। अनि तपाईँको मनहरूमा विभिन्न कुराहरू आइरहेको होला, तपाईँ एकदमै उकुस मुकुस भइरहेको होला, कहाँबाट बुझौँ, के गरौँ भन्नेहरू। यदि त्यो हुनुहुन्छ भने हामी तपाईँलाई सहयोग गर्न, तपाईँको निम्ति प्रार्थना गर्न हामी सधैँ तयार छौँ। हामी अन्तमा तपाईँहरूलाई इमेल ठेगानाहरू दिनेछौँ, अनि तपाईँले त्यसमार्फत हामीलाई मेसेजहरू पठाउन सक्नुहुन्छ। अनि यदि तपाईँ फेसबुक छ भने तपाईँले फेसबुक मार्फत पनि हामीलाई शान्ति तिमीलाई पडकास्ट भनेर तपाईँले सर्च गरेर त्यसद्वारा पनि हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
यी सात मण्डलीबाट परमेश्वरले आज वर्तमान समयमा प्रत्येक मण्डलीमा यो भविष्यवाणी गर्दै हुनुहुन्छ कि आज हामीले कस्तो प्रकारको सेवकाईमा हामी निरन्तर लागिरहेका छौँ। यदि हामीमा कुनै कमी कमजोरी छन् भने त्यसलाई सुधार्ने र अझै पनि प्रभुको महिमाको लागि हामी अगाडि बढिरहेका छौँ भने अझै अघि बढ्नको लागि यी पत्रहरूले हामीलाई निकै नै परमेश्वरमा अगाडि बढ्नको लागि प्रेरणा अनि सहायता पाएका छौँ। धन्यवाद छ वचन सुनिदिनु भएको छ। यसबारे धेरै जानकारीको लागि शान्ति तिमीलाई पडकास्टमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएकोमा धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।